काम त बालेन सरले धेरै राम्रो काम गरिरहेको छ। अघि नै तपाईँले भन्नुभयो नि लुसिफर के के भनेर, काम गर्ने मान्छेको के अरे राम्रो काम गर्ने मान्छेको विरोध गर्ने मान्छे धेरै हुन्छन्, त्यो पहिल्यैदेखि आएको कुरो। अब काम गर्ने मान्छेले के भन्छ, आफ्नो राम्रो कामहरू गर्दै जाने हो, नराम्रो कामहरूको हुन्छ नि जसले विरोध गर्छ उनीहरूलाई राम्रो काम गरेर देखाउने, त्यही हो।
बाढीले ल्याएको लेदो सोर्न बेल्चा बोकेर पुग्यो महानगरको टिम, छिनभरमै सिनित्त बनाए।
उहाँहरू नहुने हो भने यो महानगरपालिकाको यस्तो चाहिँ यो फोहोर, यो बाढी पहिरो होइन, यो चाहिँ प्राकृतिक प्रकोपबाट भएको जुन क्षति छ, यो फोहोर छ, यसलाई चाहिँ सफा गर्न सम्भव थिएन।
यो सफा गर्ने हो नि सरसफाइमा एकदम राम्रो भइरहेछ।
खोट लाउने अब ऊ छैन, ठाउँ छैन। बालेन सरलाई, हाम्रो यहाँको महानगरपालिकालाई, वडालाई, अब किन भन्दाखेरि महानगरपालिका एक्लैले मात्रै गर्ने होइन, वडाले पनि सहयोग गर्नुभएको छ।
झन्डै हजुरको 5-6 फिट चाहिँ माटो जम्या छ यहाँ। त्यसै कारणले यो चाहिँ यो भेल चाहिँ यता आएको हो, यो जम्मा भएको हो।
फोहोर पनि टिपिहाल्ने, अब जस्तो प्लास्टिकहरू अब छ भने त्यो टिपेर एक ठाउँ राख्नुहुन्छ, गाडी आउँछ, महानगरपालिकै गाडी आएर हाल्छ। माटोहरू चाहिँ नि अब सक्ने उहाँहरूले चाहिँ नि लोड गर्नुहुन्छ, नसक्ने डोजरले नै गर्नुपर्ने हुन्छ।
उहाँहरूलाई महानगरपालिकाले आदेश दियो भने, अनुरोध गर्यो भने उहाँहरू 24 घन्टा खट्न पनि तयार हुनुहुन्छ।
दर्शकवृन्द, बाढीले ल्याएको लेदो जम्मा भएर कुरूप बनेको काठमाडौँलाई पुनः चम्काउन काठमाडौँ महानगरपालिका तातिएको छ। हिलो धेरै जम्मा भएको ठाउँहरूमा जम्बो टोली नै खटी सरसफाई गर्दैछन्। दशैं समेत नभनी महानगरलाई सुन्दर र सफा बनाउने काममा क्रियाशील देखिएका छन्।
फुलपाती, अष्टमी, नवमी, दशमी, एकादशी निरन्तर बिहान 6 बजेदेखि दिउँसो 10 बजे, 11, 12 बजेसम्म महानगरपालिका सरसफाइ गर्न हामी खटेका छौँ।
दसैँ
हामीले दसैँ चाहिँ 11, 12 बजेपछि मात्रै मनायौँ।
बिहान चाहिँ सरसफाइमा हेर्छ,
हामी सरसफाइमा जुट्यौँ, सफा गरेर मात्रै हामी चाहिँ महान चाड मनाउँछौँ भनेर प्रतिबद्धता जाहेर गरेर महानगरपालिकाको यो वातावरण व्यवस्थापन विभाग कार्य सञ्चालन शाखा अन्तर्गतका सबै कर्मचारी उहाँहरू, हाम्रो टिम 12वटा टिम छ। यो 12वटा टिममा कोही साथीको 7जना आउनुभयो, कोही साथीको 3जना आउनुभयो, कोही साथीको 5जना आउनुभयो गरेर हामीले 30, 35जना, 40जना चाहिँ यो दसैँभरि चाहिँ यो महानगर सरसफाइ गर्नका लागि जुट्यौँ।
एकदम छिटो काम छिटो गरिदिनु होइन। अब जे हुनु छ तुरुन्तै गरिहाल्नुहुन्छ अहिलेको मेयर साहबले। पहिला त त्यस्तो अनुभव त थिएन, अब त्यो हिसाबले त अहिले त धेरै राम्रो हो।
सरसफाइमा अहिले धेरै हुन्छ, पहिला पनि भएकै हो होइन, पहिला नभए होइन, तर अहिले चाहिँ नि किनभने यो जुन हाम्रो बालेन सरको टोली चाहिँ नि 5 वर्षीय टोलीहरू आएर धेरै राम्रो गरिरहेछ, गजब भएको छ।
गजब भएको छ।
तर यो टडी यो यहाँ खोलो छिर्नुको चाहिँ यो पहिला छिर्दैन थियो खोलो, पानी मात्रै छाललाई सुहाउँथ्यो, खोलो वार्का पार भयो हुनाले खोलो एकदम फैलोबाट टेकु दोभान सानो बनायो, टेकु विष्णुमतीले बागमती थुनिदिन्छ, थुन्नेपछि तलाउ भएर विष्णुनिकेतनसम्म त्यो पानी फर्केर जान्छ। त्यो उहाँहरूले विचार पुर्याइदिनु भएन यो बनाउने बेलामा, यो विचार उहाँहरूले विचार गरिदिनुपर्छ।
यो चाहिँ विचार गरिदिनु पर्यो त।
यो वर्षे सालै यस्तो भएपछि त सकिँदैन, तपाईँको उयो सङ्कटाको पुलको उदेखि नै सिधै काट्नुपर्छ।
सरकार पनि परिवर्तन भइसकेको छ होइन, पुराना राजनीतिक दलका पुराना नेताहरू पनि विस्थापित भइसक्नुभयो, ल ल विस्थापितकै अवस्था हो। यो अस्ति चाहिँ भदौ 23 र 24 गतेको आन्दोलनले होइन, अहिले त नागरिक सरकार हो होइन, नागरिक सरकारले नागरिकको हितमा काम गर्छ भन्ने नागरिकले अपेक्षा गर्नुभएको छ होइन। हुन त उहाँले चाहिँ अस्ति असोज यो चाहिँ भदौ 27 गते चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूले शपथ दिनुभएको छ, अरू अरू पनि त्यस्तै किसिमका आउनु भएको छ होइन। जगदीश खरेल चाहिँ एउटा सञ्चार माध्यममा काम गर्नुभयो, दशकौँ वर्ष काम गर्नुभएको मान्छे एउटा सूचना तथा सञ्चार मन्त्री हुनुभएको छ। त्यसै कारण कुलमान घिसिङ त्यस्तै एक्टिभ हुनुहुन्छ होइन।
सरकार पनि, स्थानीय सरकार पनि अहिले जनताको।
अहिले अब यस्तो नि सङ्घीय यो चाहिँ नि यो जुन सरकार यो नागरिक सरकार छ, यो नागरिक सरकारले आफूले चासो दिएर देश र जनताको लागि चाहिँ काम गरेपछि त स्थानीय सरकार त्यसैकै हौसला चाहिँ बढाएर काम गर्न चुस्त र तुरुस्त छ। तर योभन्दा अगाडिको जुन 2/3 बहुमत खड्गप्रसाद ओलीको नेतृत्वमा थियो, त्यो सरकारले चाहिँ महानगरपालिका अर्थात् महानगरपालिका लगायत अन्य स्थानीय विकास स्थानीय निकायले चाहिँ काम गर्नलाई चाहिँ हौसला प्रदान गरेन यो 2/3 दम्बले होइन। त्यसै कारणले महानगरपालिका अहिले नागरिक सरकारको चाहिँ उपस्थिति, महानगरपालिका पनि एउटा स्थानीय सरकार हो। मेयर बालेन्द्र शाह पनि स्थानीय सरकारका प्रमुख हुनुहुन्छ, महानगरपालिका प्रमुख सुनिता डङ्गोलज्यू त्यत्तिकै हुनुहुन्छ। अब हरेक ठाउँमा अब तपाईँले देख्नुभयो होला नि त, अब पोहोर चाहिँ होइन 81 सालमा चाहिँ यस्तै किसिमले चाहिँ बाढी भारी वर्षा भयो, देशमा चाहिँ प्राकृतिक प्रकोप भयो, तर चाहिँ सरकारले, सङ्घीय सरकार, प्रादेशिक सरकारले चाहिँ यो नागरिकलाई सुरक्षा गर्न यो जुन राजमार्ग चाहिँ बन्द गर्नुपर्ने थियो, अनुरोध गर्नुपर्ने थियो, त्यो त गरेन नि। यहाँले देख्नुभयो, सुन्नुभयो होइन। त्यसै कारणले यो नागरिक सरकार हो, यो चाहिँ अब मलाई चाहिँ अहिले खुसी लागेको छ।
दर्शकवृन्द, हिजोको बाढीले घर लगायत यो रोडहरूलाई पनि क्षतिग्रस्त बनायो, रोडहरूमा हिलामे बनायो। दसैँको बेला टिका थाप्न अझै पनि बाँकी रहेको समयमा यहाँबाट हिँडडुल गर्दाखेरि सवारी साधन लड्न थाले, मान्छेहरू घाइते हुन थाले। यति बेला काठमाडौँ महानगरपालिकाको टोली आएर यहाँ पानीको माध्यमबाट सरसफाइ गरिरहेको यो हिलोलाई विशेष गरी यहाँबाट हटाउनको लागि पहल गरिराख्नु भएको हामी देख्न सक्छौँ। हिलो हटेसँगै यो रोडमा फेरि पनि गाडीहरू अथवा बाइकहरू चल्न सक्नेछन् र यहाँ कोही पनि घाइते नहोस्, दुर्घटना नहोस् भनेर यति बेला काठमाडौँ महानगरपालिकाले बिहानैबाट यहाँ तपाईँलाई पानीको फोहोराबाट सरसफाइ गरिरहेको दृश्य देखाइरहेका छौँ।
सरकार छ भन्ने महसुस भएको छ। गत सालभन्दा अहिले बढी चाहिँ सुरुमै तदारुकता देखाइयो, त्यसले गर्दा जनताहरूमा आत्मबल बढेको महसुस छ।
काठमाडौँ महानगरपालिकालाई त धेरै धन्यवाद दिनुपर्छ, किनभने पोहोर सालको उसमा पनि धेरै नै टनका टन फोहोर गयो यहाँबाट। अब यो चोटिमा हेर्नु यति सफा हेर्नु त
काम त यसरी फिल्डमा गर्दैछन्, तर अहिले त महानगरको मेयर त लुसिफर भन्ने आरोप लागिरहेको छ।
होइन होइन, अब त्यो मान्छेले व्यक्तिलाई काम गर्ने, अब त्यहाँको सिस्टम अब एउटा मेयर मात्रै होइन नि त, अब विङ एउटा स्ट्रक्चरै उसकोले राम्रो बनाइदिएपछि त आफै आफ काम हुन्छ कि, उसले भन्नु नै पर्दैन। एउटा अर्गनाइज स्ट्रक्चरमा चाहिँ एउटा प्रमुखले चाहिँ एउटा रोल मोडलको काम गर्ने हो। अब काम त भइरहेको छ, यहाँभन्दा राम्रो काम त गलत काम भएको छैन, भएको काम राम्रै भएको छ, त्यसलाई राम्रोलाई राम्रो भन्न हिचकिचाउनु हुँदैन।
योभन्दा गत वर्ष अझै बढी ठुलो आएको थियो र अहिले पनि वास्तवमा यो समयमा यहाँ अहिले पनि बाढीको रूपमा पोहोरभन्दा केही कम मात्रै आएको हो र यहाँ सबै यहाँको जुन मभन्दा बढी पर्मानेन्टली बसिरहने स्थानीयवासीको अनुसार चाहिँ यो खोलाहरूलाई चाहिँ बढी च्यापेर दुईपट्टिबाट बढी च्यापेर खोलो जुन किसिमले बग्नुपर्ने थियो त्यो उसको ओए नदिएकोले गर्दाखेरि बढी पानी आउँदाखेरि चाहिँ अलिकति खोलाको बहावहरू बढ्ने र अनि गाउँ पस्ने गरेकोले गर्दा यहाँको जनताहरू त्रसित छन्।
हजुर।
र गत साल चाहिँ भनेको यहाँको पानी भनेको अहिले चाहिँ गाउँ पसेन। गत साल भनेको यो भित्रभित्रको बस्तीमा सहित पनि र पुछारको तलका मान्छेहरूले बिचरा आफ्नो आफ्नो जुन बेडिङ बिस्ताराहरू सहित सार्नुपर्ने अवस्था थियो भने अहिले त्यो अवस्था सिर्जना भएन। तर केही मात्रामा बढेको भएकोदेखि अहिले पनि बढ्थ्यो भनेदेखि चाहिँ त्यो अवस्था सिर्जना हुन्थ्यो र पोहोरको भन्दा केही कम हो। र अहिले चाहिँ तपाईँको यहाँ सबैको जनगुनासो के छ भने यता ललितपुरतिर रहेको भाग चाहिँ बढी खोलापट्टि च्यापेर वा लाइएकोले गर्दाखेरि त्यसले गर्दा खोलो साँघुरो भयो, त्यसले गर्दा खोलाले जुन किसिमले भाव आफ्नो किसिमले बग्नु पर्छ त्यो ठाउँमा बग्न नदिएकोले यो समस्या आएको छ भनेका छन्।
ए
र यसलाई चाहिँ एकदमै खोला अतिक्रमण छ, त्यसलाई चाहिँ वास्तवमा महानगरको पहल सबै ठाउँमा क्लियर गर्दै गएको अवस्था छ।
जे होस्, खोला अतिक्रमण छ काठमाडौँभित्र। हजुर।
त्यसमा अब यो पनि सबैको आश के छ भने महानगरले पहल गरिदिए हुन्थ्यो र महानगरले खोलो क्लियर गरिदिए हुन्थ्यो र खोलो जुन बहावमा बग्ने हो त्यसमा चाहिँ क्लियर गरिदिए हुन्थ्यो भन्ने सबैको चाहना छ।
यो अवस्थामा चाहिँ जुन बाढी र त्यसको प्रकोपमा जुन उद्धारको कार्यहरू नेपाली सेना, सशस्त्र प्रहरी लगायत अहिलेको अन्तरिम सरकार पनि हो, उसले जसरी सूचनाहरू दिए होइन, अहिलेको सरकारको अलिक तारिफ पनि भइरहेको छ नि, किन तपाईँलाई
एकदमै गत सालभन्दा अहिले जस्तै गत साल एक ठाउँमा एउटा खोलाको बिचमा चारजना मान्छेले ज्यान गुमाउनु परेको अवस्था थियो, त्यसमा सरकार पक्ष उद्धारको काम अलिकति ढिलासुस्ती भयो वा तदारुकता देखाइएन भन्थ्यो। र अहिलेको सरकारले जस्तै हिजो नै यो मनसुनीको जुन एउटा मेसेज आइसके पछाडि भनेको हेलिकप्टरदेखि लिएर अन्य र पहलका कदमहरू यो सरकारले अलिक बढी मात्रामा गरेका खालका कुराहरू आइरहेका छन्, त्यो प्रशंसनीय छ, जनताहरूले तारिफ पनि गरेका छन् त्यो विषयमा।
पोहोरको चाहिँ अब घरभित्रै पसेको थियो, अहिले चाहिँ पसेन। अब के फरक पर्ने यतिमा।
पोहोर अझ बढी थियो?
बढी थियो नि, मेरो घरभित्रै पसेको क्या पोहोर चाहिँ।
तपाईँहरूलाई त्रासदी कतिको थियो? सरकार आफैले भन्दै थियो 3 दिन 18, 19, 20 गते चाहिँ भारी वर्षा हुन्छ, आरी घोप्टे वर्षा हुन्छ भन्दै थियो होइन? हिजो त्यो छनक देख्दाखेरि कतिको डर लागिरहेको थियो?
रातभरि निन्द्रै लागेन हामीलाई त डर लाग्यो नि पोहोरको जस्तै हुन्छ भनेर।